एक्ज्याक्टली पाइल्स भनेको चाहिँ के हो त भन्दाखेरि पाइल्स भनेको चाहिँ दिशा गर्ने ठाउँमा चाहिँ हाम्रो हेमोरोइडल प्लेक्ससहरू भन्ने हुन्छ, जहाँबाट चाहिँ रगतहरू चाहिँ बगिराखेको हुन्छ। दिशा गर्ने ठाउँको आसपासमा रगतहरू बगाएर लाने चाहिँ त्यो भेनहरू हुन्छ। त्यो भेनहरू चाहिँ केही कारणले गर्दाखेरि सुन्नियो हैन, भेनहरू चाहिँ अब्स्ट्रक्सनको कारणले सुन्नियो भने त्यसमा चाहिँ मासुहरू बिस्तारै बढ्दै आउने हुन्छ। त्यसलाई चाहिँ हामी नर्मली पाइल्स भन्छौँ। सोझो अर्थमा सबैले बुझ्ने अर्थमा भन्दाखेरि दिशा गर्ने ठाउँको आसपासमा यदि मासुका डल्ला पलाएका छन् भने, यदि त्यो बाहेक अरू जस्तो सेन्टिनल ट्याग अथवा क्यान्सरहरू अथवा बाहेकका यदि समस्या छन् भने त्यसलाई चाहिँ हामी पाइल्स भन्छौँ। टोयलेट जाँदाखेरि अनिवार्य रूपमा मोबाइल लिएर जाने चलनले पनि बिगारेको छ। यदि हामीले लामो समयसम्म बल गरेर अथवा लामो समयसम्म लगाएर टोयलेट गर्छौँ भने त्यो मान्छेलाई पाइल्स हुन्छ पछि गएर। यदि हामीले लामो समय लगाएर अथवा कब्जियत भएर दिशा गरिराख्यौँ भने के हुन्छ भने त्यो दिशा आउँदाखेरि दिशा गर्ने ठाउँको भित्रबाट तपाईँको मासुको डल्लाहरूलाई दिशाले धकेल्दै आउने हुन्छ। त्यो हेमोरोइडल प्लेक्ससहरूलाई चाहिँ त्यसले प्रेसर गरेर त्यो धकेल्ने हुन्छ। अनि त्यसले गर्दा भित्रबाट नै मासुको डल्लाहरू बढेर आउने भयो भने त्यसलाई हामी भित्री पाइल्स भन्छौँ। र कुनै चाहिँ बाहिर मात्र दिशा गर्ने ठाउँको छेउको बाहिरपट्टि साइडमा नै पलाएका मासुको डल्ला छन् भने हामी त्यसलाई चाहिँ बाहिरी रूपमा हुने पाइल्स भनेर भन्छौँ। थर्ड ग्रेड भनेको चाहिँ के हो भने दिशा गर्ने ठाउँबाट निक्लिएको जुन डल्ला हो त्यो मासु पाइल्सको डल्ला, त्यो डल्ला चाहिँ अब भित्र आफै जाँदैन, दिशा गरेर उठिसकेपछि आफै जाँदैन। अब त्यसलाई चाहिँ बिस्तारै औँलाले यसो धकेलेर भित्र हाल्नुपर्ने हुन्छ। यो स्थितिमा पुगिसकेपछि चाहिँ अब तपाईँको औषधिहरूले जाने चान्स धेरै नै कम हुन्छ, यसलाई चाहिँ हामीले फाल्नै पर्ने हुन्छ। थर्ड ग्रेडमा नै हामीले उपचार गरेनौँ भने अब के हुन्छ त भने त्यो भित्रबाट आएको मासुको डल्ला चाहिँ तपाईँको बाहिर निक्लेपछि बाहिर निक्लेको निक्ले हुन्छ, अब हामीले धकेलेर पनि भित्र पठाउन सक्दैनौँ। यसरी भएको पाइल्स चाहिँ एकदमै पेनफुल हुन्छ।
हजुर।
त्यो चाहिँ हैन, त्यसरी स्ट्राङ्गुलेटेड भइसक्यो, बाहिर आएर अड्केर बसिसक्यो त्यो, त्यसले चाहिँ अब के गर्छ भने एकदमै पीडा दिने, कहिलेकाहीँ त्यो फुटेर बेस गरी ब्लिडिङहरू हुने, लाइफ थ्रेटनिङ पनि हुनसक्छ। पाइल्समा चाहिँ यदि फोर्थ ग्रेडसम्म पनि हामीले रहन दियौँ र त्यसमा चाहिँ बार बार फोर्थ ग्रेडमा हुँदा पनि हामीले उपचार गरेनौँ, फालेनौँ त्यसलाई, र त्यो चाहिँ त्यो पाइल्सको डल्लामा चाहिँ घाउ हुँदै निको हुँदै घाउ हुँदै निको हुँदै गऱ्यो भने त्यसमा क्यान्सर सेलहरू डेभलप हुने चान्स रहन्छ। सबभन्दा पहिलो कारण भनेको कब्जियत। कब्जियत अब के कारणले हुन्छ भनेर हामीले हेर्नु पर्यो। अब जस्तो धेरै मात्रामा मसलेदार खानेकुराहरू हामीले खायौँ होइन, जस्तो अदुवा, गरम मसला, मरिचहरू भयो होइन, रातो धुलो खुर्सानीहरू भयो, पिरोहरू बढी मात्रामा खायौँ हामीले होइन, त्यहाँपछिबाट चिया कफीहरू बढी मात्रामा खायौँ, मैदाका परिकारहरू धेरै मात्रामा खायौँ भनेदेखि, अनि रेड मिटहरू, रक्सी, रेड मिट भने रातो खसी, राँगा, सुँगुर बुङ्गुर जुन रातो मासुहरू छन् बढी मात्रामा फ्याट भएको तिनी कुराहरू भयो। अनि त्यो सँगै तपाईँको पानी कम खाने, हरियो सागसब्जी फलफुलहरू कम खाने मान्छेहरूलाई तपाईँको कब्जियत हुन आउँछ। कब्जियत भयो भने सबभन्दा बढी पाइल्सको चाहिँ डेभलप हुने चान्स रहन्छ। त्यो बेलामा जो जसलाई ग्यास्ट्रिकहरू थियो ती मान्छेहरूलाई अहिले जम्मैलाई पाइल्स भए देख्छु क्या। यसको मतलब के रहेछ भने जसलाई ग्यास्ट्रिक हुन्छ ती मान्छेलाई कब्जियत हुन्छ बढी मात्रामा।
हजुर।
त्यो कब्जियत भएपछि तपाईँको पाइल्सलाई चाहिँ झन् बढाउनलाई चाहिँ प्रश्रय गराउँदो रहेछ। अब कसै कसैको चाहिँ के हो भने धेरै ग्यास्ट्रिक बढ्यो भने डायरिया पनि गराइन्छ, डायरियाले पनि गराउँछ, यो पाइल्स गराउँछ, नगराउने होइन।
हजुर, भूमिका खेल्यो।
डायरियाले पनि के हुन्छ भने एक दिन दुई दिन बिराएर मात्रै टोयलेट जाने बानी देख्छु मैले। त्यसो गर्ने होइन कि अनिवार्य रूपमा दिशा आओस् नआओस् इच एन्ड एभ्री डे गएर बस्ने, टोयलेट गएर बस्ने नै होइन।
हजुर।
अब आज 10 मिनटमा आउँदैन, भोलि आउँदैन, 3-4 दिन 5 दिन पछिबाट त रेगुलर आउन थाल्छ। तर हामी जे कामको लागि टोयलेट गएको छौँ त्यही काममा हामी फोकस हुनु पऱ्यो होइन। टोयलेट हामी दिशा गर्न गएको छौँ भने हामी पत्रिका लिएर जाने, मोबाइल लिएर जाने, त्यो गऱ्यौँ भने चाहिँ हामी फेरि पनि फस्छौँ, फेरि पनि हामी पाइल्समै फेरि डेभलप गरौँ। 55 काटिसक्यो, 50-55 काटिसकेको र फर्स्ट टाइम ब्लिडिङ भएको छ, प्रथमचोटि एकदम फर्स्टचोटि नै रगत आएको छ भने चाहिँ उहाँहरूले चाहिँ कोलोनोस्कोपी कम्पलसरी गर्नै पर्छ।
हजुर, ब्लिडिङ नभएको अवस्थामा परेन।
ब्लिडिङ नभएको अवस्थामा परेन। फिस्टुला चाहिँ मोस्टली हुने इन्फेक्सनकै कारणले हो। त्यो हुनाले गर्दाखेरि त्यो इन्फेक्सन चाहिँ एनल ग्ल्यान्ड्सहरूमा गयो भने त्यसले चाहिँ एउटा ट्र्याक बाहिरपट्टि निकाल्छ भने एउटा चाहिँ भित्रपट्टि ट्र्याक बनेर त्यहाँबाट पिपहरू निक्लिने गर्छ, त्यसलाई चाहिँ हामी नत्र फिस्टुला भनेर भन्छौँ। यदि पाइल्सहरू फर्स्ट ग्रेड सेकेन्ड ग्रेडसम्मको रहेछ भने औषधिले निको हुन्छ, त्यो भयो भने तपाईँहरूले लाइटली औषधिहरू खाएर पनि निको पार्न सक्नुहुन्छ। यदि थर्ड ग्रेड फोर्थ ग्रेड छ भने त्यो औषधिले निको हुँदैन। फिस्टुला छ भने तपाईँको औषधिले निको कहिले पनि हुँदैन, फिस्टुला छ्यारसुत्रै गर्नुपर्छ। मासुको डल्लाहरूमा बाँधेको धागो चाहिँ कहिले पनि कस्नुपर्ने फेरि अथवा चेन्ज गर्नुपर्ने भन्ने कहिले पनि हुँदैन। कसै कसैले त्यो पनि धागो चेन्ज गर्ने भनेर फेरि अर्को ठगी गरे पनि देख्छु मैले, त्यो चाहिँ एकदमै गैर कानुनी हो।
हजुर। नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामी आयुर्वेदिक उपचार पद्धति र यसभित्र पनि हामी पाइल्स, फिसर, फिस्टुलाका बारेमा कुराकानी गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ आयुर्वेदिक फिजिसियन डाक्टर तथा क्षारसूत्र विज्ञ डाक्टर हरिशरण अर्यालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत।
धन्यवाद सर, नमस्ते।
डाक्टर साहब, अब यो आयुर्वेद उपचार भनेको के हो, यसैबाट आजको संवाद प्रारम्भ गरौँ न।
हजुर, नर्मल्ली आयुर्वेद भनेको के हो भने 1500 बिसीबाट सुरु भएको, हामी यो जुन नेपाल र इन्डियाबाट सुरु भएको आयुर्वेद दुईटा वर्ड मिलेर बनेको छ, आयु एन्ड वेद। आयु भनेको लाइफ साइन्स, लाइफ र वेद भनेको साइन्स। त्यो भनेको आयुलाई हित गर्ने खालको, आयुलाई बढाउने खालको, या भनौँ मान्छेको स्वास्थ्यलाई चाहिँ राम्रो गर्ने खालको जुन एउटा उपचार पद्धति अथवा हाम्रो जीवनशैली परिवर्तनका कुराहरू अथवा खानपानका कुराहरू सम्पूर्ण कुरालाई समेटिएको एउटा साइन्सलाई चाहिँ हामी आयुर्वेद भनेर भन्छौँ।
हजुर, जस्तो अब हाम्रा अग्रजहरूले चार वेद लेख्नुभयो होइन, हामीले हाम्रो सनातन संस्कृतिमा सुन्दै गर्दै आएको कुरा चारवटा वेदहरू सिर्जना भए।
हजुर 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 हजुर
ती वेदभित्र ज्ञानका कुराहरू छन्।
ज्ञानको कुरा। हजुर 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 त्यही अनुसार अथर्ववेदबाट आएको आयुर्वेद।
ज्ञानमा पनि स्वास्थ्यको विषय समेटिएको विषय पनि छ र आयुर्वेद त्यही अन्तर्गत पर्छ। हजुर, अथर्ववेदबाट आएको हुनाले आयुर्वेद भयो।
हजुर, चारवटा मध्ये हजुर आएको हजुर आयुर्वेद। हजुर हजुर, केही कुराहरू गर्नुपर्ने छ, केही भएको छ भने अहिलेको अहिले निको हुनुपर्ने, अथवा तपाईँलाई चाहिँ कस्तो भनेदेखि केही रोगहरू छिटो लाग्यो भने मान्छे आत्तिने यो परम्परा देखिन्छ अहिलेको अवस्थामा हेर्दाखेरि।
यसको महत्त्व के हो त डाक्टर साहब?
आयुर्वेदको महत्त्व चाहिँ किन छ भने ती रोगहरू लाग्नै नपाउने एउटा कुरा र लागिहाले भने समयमै हामीले तिनीहरूलाई उपचार गरेर समयमा निको पार्न सकौँ भन्ने कुरा चाहिँ आयुर्वेदमा एक्सप्लेन गरिएको छ, वर्णन गरिएको हुनाले आयुर्वेदको महत्त्व चाहिँ अझ अहिलेको समयमा अझै राम्रो भएको, महत्त्व भएको जस्तो मलाई लाग्छ। हजुर, नदिने लागे
रोग लाग्नै नदिने र लागिहाल्यो भनेदेखि त्यो रोगलाई शरीरबाट बाहिर निकालेर निरोगी भएर बाँच्ने अथवा स्वस्थ भएर बाँच्ने, यो नै आयुर्वेदको महत्त्व हो।
बाहिर बाँच्ने, हजुर, स्वस्थ रहने, हजुर, महत्त्व,
अब यसबाट कस्ता कस्ता रोगहरूको हामी उपचार गर्न सक्छौँ?
हजुर
के सबै रोगहरूको उपचार गर्न सकिन्छ कि केही खास रोगहरूको मात्रै उपचार गर्न सकिन्छ कि के छ अवस्था चाहिँ?
हजुर। यसमा चाहिँ के छ भने आयुर्वेदमा रोग लाग्न नदिने एउटा भनेर छुट्टै वर्णन गरिएको छ भनेदेखि अर्को चाहिँ रोग लागिहाल्यो भने त्यसलाई कसरी उपचार गर्ने भन्ने कुराहरू पनि वर्णन गरिएको छ। त्यसमा अहिलेको अवस्थामा इमर्जेन्सीली पर्ने रोगहरू जस्तो चिरफार गर्नुपर्ने तुरुन्तैको छ भने ती केसहरूमा चाहिँ आयुर्वेदबाट त्यति राम्रो रिजल्ट देखिँदैन, तिनीहरूमा चाहिँ त्यति राम्रो अझै पनि डेभलप हुन सकिसकेको छैन भनेदेखि जुन चाहिँ लाइफस्टाइलको कारणले अथवा खानपानको कारणले गर्दाखेरि बनेका रोगहरू जस्तो नसर्ने खालका रोगहरू भनेर अहिले विश्वलाई नै आक्रान्त बनाइरहेको छ नि, त्यस्ता खालका रोगहरू अनि मान्छेको शरीरभित्र आफैमा बनेका रोगहरूलाई चाहिँ आयुर्वेदमा एकदमै राम्रो ट्रिटमेन्ट छ, एकदमै राम्रोसँग हामीले यसलाई चाहिँ निको पार्न सक्छौँ।
हजुर, अब चिरफार अथवा हड्डी भाँचियो के गर्यो भने त्यस्तो अवस्थामा चाहिँ एलोपेथिक प्रविधि प्रयोग गरौँ।
हजुर, चाहिँ एलोपेथी गर्नै पर्यो। हजुर हजुर
अन्यथा नसर्ने रोगहरू अहिले विश्व समुदाय नै चिन्तित बनिरहेको र नेपालमा पनि एउटा मुख्य समस्याको रूपमा रहेको नसर्ने रोगहरूको सबै किसिमको उपचार चाहिँ हामी यसमा गर्न सक्छौँ, होइन डाक्टर साहब?
हजुर, चिन्तित, हजुर, मजाले, हजुर हजुर,
जस्तो अब यी धेरै रोगहरूको उपचार गर्न सके तापनि आज हामी केही विशेष रोगहरूको बारेमा यहाँसँग छलफल गर्ने जमर्को गरेका छौँ, किनभने यहाँले क्षारसूत्र विज्ञको रूपमा पनि काम गरिरहनु भएको छ।
बारेमा, हजुर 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 हजुर
अब यो क्षारसूत्र भनेको के हो नि डाक्टर साहब?
हजुर। 2070 सालमा म यसै गरी नै रेडियो नेपालमा इन्टरभ्यू दिन आएको थिएँ। 2070 भन्दा अगाडि तपाईँको नेपालमा क्षारसूत्र भनेर अहिले जस्तो बाटा बाटामा जताततै मान्छेहरूले क्षारसूत्र भनेको वर्ड भन्ने बित्तिकै बुझ्ने अथवा देख्ने बित्तिकै पाइल्स फिस्टुलाहरू भयो भने क्षारसूत्र गर्ने भन्ने एउटा ट्रेन्ड छ। त्यो बेलामा क्षारसूत्र भनेको लगभग थिएन नै बराबर थियो। एक दुईजना हुनुहुन्थ्यो हाम्रो सरहरू, उहाँहरूले गर्नुहुन्थ्यो क्षारसूत्र त्यो बेलामा। अनि नत्र क्षारसूत्र भनेर यो खासै ट्रेन्ड थिएन, अपरेसन नै गर्ने पाइल्स साइल्स भएपछि भन्ने नै चलन थियो त्यो बेलामा। जब 70 सालमा मैले नेपाल रेडियो नेपाल अनि नेपाल टेलिभिजन लगायत टेलिभिजनहरूमा अथवा अरू रेडियो मिडिया हाउसहरूमा गएर जुन क्षारसूत्रको बारेमा भनेपछि अनि त्यहाँपछिबाट चाहिँ मान्छेहरू पाइल्स फिस्टुलाहरू भएपछि क्षारसूत्रको लागि के रहेछ, क्षारसूत्र भने के रहेछ भनेर धेरै अवेर भएको र अनि पाइल्स फिस्टुला हुने बित्तिकै आयुर्वेदमा आएको चाहिँ मैले धेरै देखेको छु होइन। त्यो हुनाले गर्दाखेरि सबैले यो कुरा बुझ्नुपर्ने कुरा के छ भने क्षारसूत्र भनेको यसमा पनि दुईवटा वर्डहरू मिलेर बनेको छ, एउटा क्षार एउटा सूत्र। क्षार भनेको स्ट्रङ खालको अल्कली हो भने सूत्र भनेको धागो, यानि कि एउटा अल्कली बेसको कडा खालको बेसलाई चाहिँ धागोमा कोट गरेर बनाइएको एउटा स्पेसलाइज प्रकारको धागो हुन्छ। त्यो धागोको इस्तेमाल गरेर, त्यो धागोको युज गरेर चाहिँ हामीले जुन उपचार विधि गर्छौँ त्यसलाई हामी क्षारसूत्र भन्छौँ। यसमा चाहिँ नर्मल्ली हामीले क्षारलाई चाहिँ कोट गरेका हुन्छौँ र क्षारको माथिबाट स्नुईको छिर, क्षारसँगै स्नुई छिर भनेको सिउडीको चोप अनि क्षार कडा खालको होइन छ्यार, अनि त्योसँगै हिलिङ होस् र घाउहरू छिटो छिटो पुरिँदै आओस् भनेर बेसारको पनि कोट गरेको हुन्छ। त्यो हुनाले गर्दाखेरि छ्यारसूत्रहरू धागो युज गर्दाखेरि जहिले पनि तपाईँको त्यसले चाहिँ एन्टिसेप्टिकको काम पनि गर्ने, इन्फेक्सन हुन नदिने पनि एउटा काम गर्छ भनेदेखि तपाईँको छिटै कटिङ पनि गराउँदै र घाउ पुर्दै जाने पनि काम गर्ने देखिन्छ यसमा चाहिँ।
हजुर, जस्तो कति राम्रो कुरा ल्याउनु भयो यहाँले।
हजुर, बेसार, हजुर, हजुर,
अब बेसार किनभने हाम्रो घर आँगनमै हुने कुरा, सिउडी पनि हामीले बार बारमा देख्ने कुराहरू, जस्तो हामी गाउँघरमा हुर्किएको मान्छेलाई सिउडी भनेको पनि नौलो कुरो भएन।
देखेको कुरा, हजुर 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 हजुर
बेसार त अहिले हामी सहरमा होस् या गाउँमा होस् दैनिक रूपमा हामीले प्रयोग गर्ने कुरा नै प्रयोग गरेर हामी उपचार गर्ने गर्छौँ।
हजुर हजुर
अब यो उपचार गर्ने क्षारसूत्रले उपचार गर्ने रोगहरू चाहिँ के के हुन् नि?
हजुर। नर्मल छ्यारसूत्रले चाहिँ सुरुमा यो छ्यारसूत्र सुश्रुतको कालमा यानि कि 1500 BC अगाडिदेखि नै यो विक्रम सम्वत यो के अरे इस्वी सम्वत सुरु हुनुभन्दा 1500 वर्ष अगाडिदेखि नै सुरु भएको हो। सुश्रुतकै कालबाट नै यो सुरु भएको देखिन्छ हिस्ट्रीमा हेर्दाखेरि। तर 16औं शताब्दीमा आएर मात्रै सबभन्दा बढी यसको डेभलपमेन्ट भएको देखिन्छ। बिचमा चाहिँ अब यो अनेक के के कालखण्डहरू आयो, त्यो कारणले गर्दाखेरि बिचमा धेरै युज भएको अथवा त्यसका ग्रन्थहरू हामीले इतिहासमा धेरै देख्दैनौँ धेरै। 16औं शताब्दीबाट चाहिँ सबभन्दा प्रमुख रूपमा पहिला चाहिँ भगन्दर यानि कि फिस्टुलाको लागि गर्न भनेर बनाइएको थियो। पछि यसैलाई नै तपाईँको पाइल्सहरूमा अथवा अरू जुनसुकै बाहिरबाट बढेका मासुका डल्लाहरू छन् तिनीहरू सबैलाई फाल्नको लागि चाहिँ छ्यारसूत्रको चाहिँ बढी मात्रामा प्रयोग गरिन्छ। यहाँ सदा सिधा सिधा कुरामा हामीले भन्दाखेरि जुनसुकै भागमा बढेको मासुका डल्लाहरू अथवा फिस्टुलाहरू बनेको छ कुनै भागमा अथवा पाइलोनाइडल साइनसहरू बनेको छ, कुनै ट्र्याकहरू बनेको छ कतै भने त्यो भागलाई बिना असर अरू टिस्युमा असर नगरिकन काटेर फाल्नको लागि छ्यारसूत्रको यो छ्यारसूत्र धागोको चाहिँ बढी मात्रामा युज गरिन्छ।
हजुर, जस्तो मासुको डल्ला भन्नुभयो, अहिले हामी ती डल्लाहरू आयो भने क्यान्सर हुने हो कि भनेर हामी डराइराखेको अवस्था र धेरै, किनभने अब यो जुन हाम्रा अहिले तन्तुहरू हुन्छन् तिनीहरू तीव्र गतिमा बढ्यो भने क्यान्सर हुने जोखिम पनि हुन्छ।
हजुर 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 हजुर
यहाँले यस्ता मासुका डल्लाहरू फाल्ने एउटा विधि हो भनेर भन्नुभयो।
हजुर विधि हजुर।
यो कुन कुन शरीरको कुन कुन अङ्गमा आएका यस्ता डल्लाहरू हामी फाल्न सक्छौँ नि?
नर्मल्ली हामीले चाहिँ छ्यारसूत्रबाट सबभन्दा बढी युज हुने मासुको डल्लाहरू फाल्नलाई पाइल्सहरूलाई चाहिँ हामी बढी मात्रामा फाल्छौँ। पाइल्सहरू भयो, सेन्टिनल ट्याग भयो, रेक्टल पोलिपहरू भयो होइन, दिशा गर्ने ठाउँको आसपासमै हुने समस्याहरूलाई नै सबभन्दा बढी युज हुने हुनाले मैले हुन त यसलाई तपाईँको जस्तो मुसाहरू आयो कतै घाँटीहरूमा अथवा तपाईँको अरू पार्टमा पनि मुसाहरू आयो भने पनि त्यसलाई फाल्नलाई हामीले युज गर्न सक्छौँ। तर त्योभन्दा नि अहिले सबभन्दा बढी युज चाहिँ हाम्रो दिशा गर्ने ठाउँको आसपासमा हुने मासुका डल्लाहरू पलाएका जस्तो पाइल्स भयो अथवा सेन्टिनल ट्याग भयो अथवा तपाईँको रेक्टल पोलिप्सहरू भयो अथवा हाइपरट्रोफाइड प्यापिलाहरू भयो, यिनीहरू जुनसुकै छन् भने तिनीहरूलाई चाहिँ हामीले फाल्नको लागि डल्लाहरूको लागि र फिस्टुलाहरूको फिस्टुला ट्र्याक पाइलोनाइडल साइनसहरूको लागि चाहिँ छ्यारसूत्र सबभन्दा बढी युज गर्छौँ हामीले।
हजुर, हामी पाइल्स, फिस्टुला, फिसर यिनीहरूको क्रमशः कुरा गर्दै जाउँला। यहाँले अहिले पाइल्सको कुरा उठाउनु भएको छ।
हजुर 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 हजुर
दिशा गर्ने ठाउँमा हुने समस्याले धेरै मानिसहरू पीडित भइरहेका छन्।
भाइ हजुर
अहिले धेरै मानिसहरू मलाई पाइल्स भयो अथवा दिशा गर्न समस्या भयो, बालकदेखि वृद्धसम्म हामी धेरै मानिसलाई यो पाइल्सको समस्या भएको देख्ने गर्छौँ।
हजुर हजुर
वास्तवमा यो पाइल्स भनेको चाहिँ के हो नि?
हो। अहिले नर्मल्ली म यसको अलिकति पृष्ठभूमि यहाँ जोड्छु। दिशा गर्ने ठाउँमा दुख्यो अथवा दिशा गर्ने ठाउँमा रगतहरू आयो अथवा केही सानो मासुको डल्लाहरू पलायो भने पनि अहिले के एउटा कन्सेप्ट भएको छ भने मलाई पाइल्स भएको छ भनेर आउने पनि एउटा चलन देख्छु। एक्ज्याक्टली पाइल्स भनेको चाहिँ के हो त भन्दाखेरि पाइल्स भनेको चाहिँ दिशा गर्ने ठाउँमा चाहिँ हाम्रो हेमोरोइडल प्लेक्ससहरू भन्ने हुन्छ, जहाँबाट चाहिँ रगतहरू चाहिँ बगिराखेको हुन्छ। दिशा गर्ने ठाउँको आसपासमा रगतहरू बगाएर लाने चाहिँ त्यो भेनहरू हुन्छ। त्यो भेनहरू चाहिँ केही कारणले गर्दाखेरि सुन्नियो होइन, भेनहरू चाहिँ अब्स्ट्रक्सनको कारणले सुन्नियो भने त्यसमा चाहिँ मासुहरू बिस्तारै बढ्दै आउने हुन्छ। त्यसलाई चाहिँ हामी नर्मली पाइल्स भन्छौँ। सोझो अर्थमा सबैले बुझ्ने अर्थमा भन्दाखेरि दिशा गर्ने ठाउँको आसपासमा यदि मासुका डल्ला पलाएका छन् भने, यदि त्यो बाहेक अरू जस्तो सेन्टिनल ट्याग अथवा क्यान्सरहरू अथवा बाहेकका यदि समस्या छन् भने त्यसलाई चाहिँ हामी पाइल्स भन्छौँ। यो चाहिँ अब नर्मली कसरी भन्ने त भन्दाखेरि दिशा गर्ने ठाउँको भित्रबाट आउने अथवा बाहिरबाट आउने क्याटागोराइज अहिले हामी त्यो पनि भन्छौँ। त्यो अनुसारको हामी कसरी ठ्याक्कै पाइल्स चाहिँ हो या होइन भन्ने छुट्याउन पनि सक्छौँ। अहिले हामी यो कुराहरूमा जोड्दै जानेछौँ।
हजुर, जस्तो यहाँले पाइल्स भनेको अब दिशा गर्ने ठाउँको आसपासमा कुनै मासुका डल्लाहरू पनि आउन सक्ने भए अथवा यो सुनिन पनि सक्ने भयो, र फेरि यहाँले भित्र र बाहिरका कुरा पनि भन्नुभएको छ, यो अलि प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर सुन्न सक्ने भयो। हजुर हजुर हो हजुर। अब नर्मल्ली दिशा गर्ने ठाउँमा यदि दिशा टाइट भयो अथवा हामीले खानपानहरू मिलेन लामो समयसम्म, चिल्लो कुराहरू अथवा पिरा मसलदार खानेकुराहरू धेरै हामीले खाइराख्यौँ भने के हुन्छ भने दिशा गर्दाखेरि बल गऱ्यौँ लामो समयसम्म। अहिले अब यो पाइल्स हुने सबभन्दा अर्को कारण पनि अहिले कारणमा पनि जोडौँला के छ भने सबभन्दा टोयलेट जाँदाखेरि अनिवार्य रूपमा मोबाइल लिएर जाने चलनले पनि बिगारेको छ। यदि हामीले लामो समयसम्म बल गरेर अथवा लामो समयसम्म लगाएर टोयलेट गर्छौँ भने त्यो मान्छेलाई पाइल्स हुन्छ पछि गएर। त्यो हुनाले गर्दा अहिले रिसर्चमा पनि देखिएको छ त्यो। त्यो हुनाले गर्दाखेरि यदि हामीले लामो समय लगाएर अथवा कब्जियत भएर दिशा गरिराख्यौँ भने के हुन्छ भने त्यो दिशा आउँदाखेरि दिशा गर्ने ठाउँको भित्रबाट तपाईँको मासुको डल्लाहरूलाई दिशाले धकेल्दै आउने हुन्छ। त्यो हेमोरोइडल प्लेक्ससहरूलाई चाहिँ त्यसले प्रेसर गरेर त्यो धकेलिने हुन्छ। अनि त्यसले गर्दा भित्रबाट नै मासुको डल्लाहरू बढेर आउने भयो भने त्यसलाई हामी भित्री पाइल्स भन्छौँ। र कुनै चाहिँ बाहिर मात्रै दिशा गर्ने ठाउँको छेउको बाहिरपट्टि साइडमा नै पलाएका मासुको डल्ला छन् भने हामी त्यसलाई चाहिँ बाहिरी रूपमा हुने पाइल्स भनेर भन्छौँ। अब यसमा कसरी छुट्याउने, अब यसको ग्रेडिङ पनि छ, म अलिकति यसमा ग्रेडिङलाई पनि जोड्न चाहेँ। बाहिरी किसिमको पाइल्सहरूमा त खासै ग्रेडिङ हुँदैन भने भित्रबाट पलाउने चाहिँ पाइल्समा चाहिँ ग्रेडिङ हुन्छ। यसमा चाहिँ के हुन्छ भने दिशा गर्ने ठाउँको भित्र मात्रै पलाएको छ, त्यो दिशा गर्दा दुख्ने कहिलेकाहीँ र रगत मात्रै आउने छ भने त्यो तपाईँको सानो सानो दिशा गर्ने ठाउँको भित्र मात्रै पलाएको डल्ला छ भने चाहिँ त्यो चाहिँ फर्स्ट ग्रेडको पाइल्स भयो, प्रथम चरण भनौँ होइन। त्यो चाहिँ त्यसले चाहिँ तपाईँ ब्लिडिङ हुन्छ, अलिकति दुख्छ, अलिकति कहीँ खानपान मिलेन भने ब्लिडिङ हुन्छ, त्यति मात्रै, खासै सिम्टमहरू नदेखिन पनि सक्छ होइन। अब यदि त्यसमा त्यसलाई हामीले समयमा उपचार गऱ्यौँ, त्यसलाई हामीले टाइममै औषधिहरू खायौँ भने र पथ परहेजमा रह्यौँ हामीले होइन, अरू लाइफस्टाइल मोडिफिकेसन गऱ्यौँ भने अब हामी त्यो सेकेन्ड ग्रेडमा डेभलप हुने देखिँदैन। अब यदि हामीले त्यसलाई समय उपचार गरेनौँ भने त्यो सेकेन्ड ग्रेडमा जान्छ। सेकेन्ड ग्रेड भनेको चाहिँ के हो भने दिशा गर्दाखेरि त्यो चाहिँ मासुको डल्ला धकेलिएर बाहिर आउँछ, दिशा गरिसकेपछि त्यो आफै भित्र जान्छ। अब यो स्टेजमा चाहिँ तपाईँ के हुन्छ भने दिशासँगै रगतहरू आउँछ, दुखाइ बिल्कुल हुँदैन, तर दिशा गरिसकेपछि डल्ला जाने हुनाले मान्छेले धेरै त्यति ल मलाई खासै फिल नगरे पनि हुनसक्छ, कसै कसैले उही ब्लिडिङ भएर मात्रै ल मलाई दुःख दियो भन्ने मात्रै फिल गरेको पनि देख्न सकिन्छ कसै कसैले। अब यदि यही स्थितिमा पनि यदि हामीले उपचार गरेनौँ, समयमा औषधि खाएनौँ अथवा फाल्नुपर्ने थियो कि फालेनौँ अथवा केही कुरा गरेनौँ भने अब त्यो चाहिँ थर्ड ग्रेडमा चेन्ज हुन्छ। थर्ड ग्रेड भनेको चाहिँ के हो भने दिशा गर्ने ठाउँबाट निक्लिएको जुन डल्ला हो त्यो मासु पाइल्सको डल्ला, त्यो डल्ला चाहिँ अब भित्र आफै जाँदैन, दिशा गरेर उठिसकेपछि आफै जाँदैन, अब त्यसलाई चाहिँ बिस्तारै औँलाले यसो धकेलेर भित्र हाल्नुपर्ने हुन्छ। यो स्थितिमा पुगिसकेपछि चाहिँ अब तपाईँको औषधिहरूले जाने चान्स धेरै नै कम हुन्छ, यसलाई चाहिँ हामीले फाल्नै पर्ने हुन्छ। फाल्दा चाहिँ अब कुन मेथल राम्रो हुन्छ म अहिले त्यो पनि जोड्छु, क्षारसूत्रबाट नर्मली गर्छौँ, त्यसमा चाहिँ रिकरेन्स राम्रो हुने छैन, राम्रो छ। अनि यदि थर्ड ग्रेडमा नै हामीले उपचार गरेनौँ भने अब के हुन्छ त भने त्यो भित्रबाट आएको मासुको डल्ला चाहिँ तपाईँको बाहिर निक्लेपछि बाहिर निक्लेको निक्ले हुन्छ, अब हामीले धकेलेर पनि भित्र पठाउन सक्दैनौँ। यसरी भएको पाइल्स चाहिँ एकदमै पेनफुल हुन्छ त्यो चाहिँ होइन।
हजुर।
त्यसरी स्ट्राङ्गुलेटेड भइसक्यो, बाहिर आएर अड्किएर बसिसक्यो त्यो, त्यसले चाहिँ अब के गर्छ भने एकदमै पीडा दिने, कहिलेकाहीँ त्यो फुटेर बेस गरी ब्लिडिङहरू हुने, लाइफ थ्रेटनिङ पनि हुनसक्छ त्यसले गर्दाखेरि। त्यस्तो कन्डिसन छ, त्यो चाहिँ इमर्जेन्सीली हामीले सर्जिकल म्यानेजमेन्ट यानि कि क्षारसूत्र अथवा सर्जरी जुन एभाइलेबल छ त्यो चाहिँ हामीले फालिहाल्नु पर्ने देखिन्छ, त्यसलाई चाहिँ राख्नु हुँदैन त्यो चाहिँ।
हजुर हजुर। यस्ता डल्लाहरू पछि गएर केही खतरनाक जस्तो क्यान्सर जस्ता त्यस्ता रोगहरूमा परिणत हुने सम्भावना रहन्छ कि रहँदैन डाक्टर साहब?
अफकोर्स यसमा चाहिँ के छ भने पाइल्समा चाहिँ यदि फोर्थ ग्रेडसम्म पनि हामीले रहन दियौँ र त्यसमा चाहिँ बार बार फोर्थ ग्रेडमा हुँदा पनि हामीले उपचार गरेनौँ, फालेनौँ त्यसलाई, र त्यो चाहिँ त्यो पाइल्सको डल्लामा चाहिँ घाउ हुँदै निको हुँदै घाउ हुँदै निको हुँदै गऱ्यो भने त्यसमा क्यान्सर सेलहरू डेभलप हुने चान्स रहन्छ।
हजुर।
यो हाम्रो शरीरमा जुनसुकै ठाउँमा पनि एउटै घाउ चाहिँ फ्रिक्वेन्टली हुँदै पुरिँदै हुँदै पुरिँदै गऱ्यो भने त्यो पार्टमा क्यान्सर हुने चान्स म्याक्सिमम् हुन्छ। हुन त नर्मल्ली यदि बिग्रिसकेको अथवा फोर्थ ग्रेडमा पुगिसकेको पाइल्स छैन भने लेस देन 1%मा मात्रै क्यान्सरमा चेन्ज हुन्छ होइन। त्यो हुनाले गर्दा भन्दा कि क्यान्सर भयो भने के पाइल्स भयो भने त्यो अब क्यान्सर हुन्छ भनेर डराइहाल्नुपर्ने स्थिति चाहिँ छैन। मान्छेहरूले अहिले पनि कहिलेकाहीँ म यसो विज्ञापनहरूमा देख्छु कसै कसैको ल क्यान्सर भयो ऊ भयो भनेर अत्याएर चाहिँ तपाईँको प्रचार गरेर देखिन्छ, त्यो एउटा गलत कुरा पनि हो।
हजुर।
किनकि जब हुन्छ कि जब लेस देन 1%मा मात्रै क्यान्सर हुन्छ, त्यो हुनाले त्यस्तो आत्तिहाल्नु पनि पर्ने कुरा होइन। तर मैले भने कि यहाँहरूलाई स्टेज अनुसार यदि फोर्थ ग्रेडमा पुगिसकेको छ, घाउ बन्दै पुरिँदै घाउ बन्दै पुरिँदै हुने स्थिति आएको छ भने चाहिँ त्यो बेलामा चाहिँ क्यान्सरमा चेन्ज हुने चान्स धेरै छिटो हुन्छ।
हजुर। त्यो भयो भने बेलैमा किन उपचार नगर्ने होइन?
त्यो हुनाले गर्दा त्यो बेला चाहिँ केयर गर्नु पर्यो, उपचार गरेन। हजुर
बेलैमा यदि आफूलाई थाहा भयो भने बेलैमा उपचार गर्नु पर्यो।
हजुर,
अब यो उपचारमा जानभन्दा अगाडि त पहिला यसको कारण पत्ता लगाउनु पर्यो।
कारण पत्ता लगाउनु अफकोर्स।
के कारणले हुन्छ डाक्टर साहब यो पाइल्स चाहिँ?
नर्मली पाइल्स चाहिँ अहिले अलिकति कुरा मैले जोडेँ यसमा पनि, सबभन्दा पहिलो कारण भनेको कब्जियत। कब्जियत अब के कारणले हुन्छ भनेर हामीले हेर्नु पर्यो। अब जस्तो धेरै मात्रामा मसलेदार खानेकुराहरू हामीले खायौँ होइन, जस्तो अदुवा, गरम मसला, मरिचहरू भयो होइन, रातो धुलो खुर्सानीहरू भयो, पिरोहरू बढी मात्रामा खायौँ हामीले होइन, त्यहाँपछिबाट चिया कफीहरू बढी मात्रामा खायौँ, मैदाका परिकारहरू धेरै मात्रामा खायौँ भनेदेखि, अनि रेड मिटहरू, रक्सी, रेड मिट भने रातो खसी, राँगा, सुँगुर बुङ्गुर जुन रातो मासुहरू छन् बढी मात्रामा फ्याट भएको तिनी कुराहरू भयो। अनि त्यो सँगै तपाईँको पानी कम खाने, हरियो सागसब्जी फलफुलहरू कम खाने मान्छेहरूलाई तपाईँको कब्जियत हुन आउँछ। कब्जियत भयो भने सबभन्दा बढी पाइल्सको चाहिँ डेभलप हुने चान्स रहन्छ, एउटा कुरा।
हजुर हजुर
अनि अर्को चाहिँ तपाईँको वंशाणु पनि हुन सक्ने चान्स रहन्छ। वंशाणुको पनि यसमा फ्याक्टर्स धेरै छ। यदि आफ्नो बुवा मम्मी हजुरबा हजुरआमाहरूमा छ भने बच्चाहरूमा चाहिँ सानै बच्चादेखि पनि पाइल्स भएको देख्छु मैले। इभन 4 वर्षको बच्चाको पनि छ्यारसुतो गरेको छु। त्यो हुनाले गर्दाखेरि यो बच्चामा पनि सानै 1-2 वर्षदेखिकै बच्चाको पनि भएको देखेको छु।
हजुर
त्यो हुनाले गर्दाखेरि बच्चाहरूमा हुने चाहिँ कारण भनेको तिनीहरूको त कब्जियत त एउटा त हुन्छ नै, सानै बच्चाहरूमा पनि हुन्छ किन नहुने, गाईको दुधको कारणले पनि कब्जियत भएर त्यसले गर्दा पाइल्स बनेको पनि देखाएको छु। फिसर कसैको कसैको पाइल्स बनेको देख्छु बच्चाहरूमा, त्यो सँगै नत्र चाहिँ सानो बच्चाहरूमा हुने चाहिँ भनेको सबभन्दा यो चाहिँ वंशाणुगत नै देख्छु मैले चाहिँ।
हजुर। भनेपछि दुईवटा कारण, एउटा कब्जियत, अर्को वंशाणुगत।
हजुर, कब्जियत, अर्को वंशाणुगत।
अब वंशाणुगतलाई त हामी नियन्त्रण गर्न नसकौँला, तर यो कब्जियत हुने कुरालाई चाहिँ हामी बदल्न सक्छौँ होला।
हजुर, सक्दैन सक्दैन त्यसलाई त कन्ट्रोल गर्न सक्छौँ सक्छौँ।
हामीले आफ्नो जीवनशैली बदल्यौँ, खानपिन बदल्यौँ, आफूलाई बदल्यौँ भने हामी यसबाट चाहिँ मुक्ति पाउन सक्छौँ होला।
हजुर हजुर हजुर, बच्न सक्छ। हजुर
अब यो विषयमा पनि हामी जाउँला, किनभने यदि कब्जियत भयो भने हामी कसरी उपचार गर्ने भन्ने त्यो विषयमा जाउँला।
हजुर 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 हजुर
तर पहिला यो पाइल्स हुनै नदिनका लागि हामीले गर्नुपर्ने कुरा चाहिँ के हो नि डाक्टर साहब?
हजुर, एकदमै राम्रो। त्यो हुनाले गर्दा पाइल्स रोग नलागोस् भन्नको लागि हामीले के गर्नु पऱ्यो भनेदेखि रेगुलर रूपमा हाम्रो पेटलाई सफा हुनु पऱ्यो होइन। सफा गर्नको लागि हामीले रेगुलर रूपमा पेट क्लियर भइराख्नको लागि हरियो सागसब्जी, फलफुल अथवा पानी, यति तिनवटा कुरालाई चाहिँ हामीले अलि बढी मात्रामा युज गऱ्यौँ रेगुलर रूपमा भने हामी एउटा चाहिँ कब्जियत हुने कुराबाट बच्छौँ। अनि अर्को चाहिँ पहिला पहिला यसमा के एउटा कुरा के छ भनेदेखि पहिला पहिला हामीले जस्तो पाइल्स यो ग्यास्ट्रिकहरूलाई चाहिँ राष्ट्रिय रोग भन्ने चलन थियो पहिला होइन।
हजुर
हामीले पढ्ने बेला 15-16 वर्ष पहिला, मैले प्र्याक्टिस गर्न थालेको 16 वर्ष भयो। अनि त्यो बेलामा चाहिँ ग्यास्ट्रिक हो चाहिँ राष्ट्रिय रोग हो होइन, जो आयो नि जे आयो नि ग्यास्ट्रिक हो भन्ने एउटा चलन थियो त्यो बेला, ट्रेन्ड थियो होइन। त्यो जो मान्छेहरूलाई अहिले मैले यो समयक्रम अनुसार मैले यसो हेर्दै जाँदा के देख्छु भने त्यो बेलामा जो जसलाई ग्यास्ट्रिकहरू थियो ती मान्छेहरूलाई अहिले जम्मैलाई पाइल्स भए देख्छु क्या। यसको मतलब के रहेछ भने जसलाई ग्यास्ट्रिक हुन्छ ती मान्छेलाई कब्जियत हुन्छ बढी मात्रामा।
हजुर
त्यो कब्जियत भएपछि तपाईँको पाइल्सलाई चाहिँ झन् बढाउनलाई चाहिँ प्रश्रय गराउँदो रहेछ। अब कसै कसैको चाहिँ के भने धेरै ग्यास्ट्रिक बढ्यो भने डायरिया पनि गराइन्छ, डायरियाले पनि गराउँछ, यो पाइल्स गराउँछ, नगराउने होइन डायरियाले पनि।
हजुर, भूमिका खेल्यो।
त्यो चाहिँ एकदमै रेयरली हुने हुनाले मैले त्यसलाई खासै यसमा धेरै नजोडेको मात्रै। त्यो हुनाले फ्रिक्वेन्टली डायरिया भइराख्ने मान्छेहरूलाई पनि हुन्छ। त्यो हुनाले गर्दा हाम्रो पेटलाई नर्मलाइज गर्नु पऱ्यो एउटा कुरा हामीले। त्यसको लागि हरियो सागसब्जी, फलफुलहरू, पानी मात्रा बढी पिउने, चिल्लो अमिलो पिरो अनि तपाईँको स्पाइसी कुराहरू, मैदाका कुराहरू। अहिले अब रिसेन्टली ट्रेन्ड्समा के आएको छ तपाईँको भने रिफाइन्ड फुडहरू, जस्तो अब तपाईँको यो बेकरी प्रोडक्टहरू जुन चाहिँ धेरै मात्रामा मैदाबाट बनेको छ, त्यो कुराहरू खाँदा चाहिँ तपाईँको पाइल्सहरू पनि हुने, ग्यास्ट्रिकहरू पनि हुने, त्यसैले चाहिँ कोलोरेक्टल क्यान्सर पनि हुने भन्ने अहिले रिसर्चहरूमा धेरै आएको छ। अहिले विश्वभरि नै यो बहसका विषयहरू बनेको देखिन्छ। त्योसँगै जङ्क फुडहरू नखाने हामीले होइन, अनि कार्बोनेटेड वाटर्सहरू भनेको जस्तो कोकाकोला, फ्यान्टाहरू, यस्तो जुन चिसो कुराहरू, चिसो पेय पदार्थहरू, यो ट्रेड नाम भन्दा नि चिसो पेय पदार्थहरू यस्तो नखाने, क्यान जुसहरू भनेको बोतलमा राखेको जुसहरू नखाने, सकेसम्म हामीले खायो भने फ्रेस जुसहरूलाई खाने, त्यो कुराहरू गर्ने। अनि रेगुलर रूपमा हामीले कसै कसैको चाहिँ के हुन्छ भने एक दिन दुई दिन बिराएर मात्रै टोयलेट जाने बानी देख्छु मैले। त्यसो गर्ने होइन कि अनिवार्य रूपमा दिशा आओस् नआओस् इच एन्ड एभ्री डे गएर बस्ने, टोयलेट गएर बस्ने नै होइन।
हजुर
अब आज 10 मिनटमा आउँदैन, भोलि आउँदैन, 3-4 दिन 5 दिन पछिबाट त रेगुलर आउनु थाल्छ। तर हामी जे कामको लागि टोयलेट गएको छौँ त्यही काममा हामी फोकस हुनु पऱ्यो होइन। टोयलेट हामी दिशा गर्न गएको छौँ भने हामी पत्रिका लिएर जाने, मोबाइल लिएर जाने, त्यो गऱ्यौँ भने चाहिँ हामी फेरि पनि फस्छौँ, फेरि पनि हामी पाइल्समै फेरि डेभलप गराउन सक्छौँ। त्यो हुनाले हामी यति कुरा गर्नु पऱ्यो।
हजुर, हामी मानसिक रूपले, किनभने म दिशा गर्न गइरहेको छु भनेर अरू चिज पत्रिका पढ्न गएको अथवा मोबाइल चलाउन गएको होइन कि दिशै गर्न गएको हो भनेर मनस्थितिले भन्यो भनेदेखि हाम्रो शरीरले त्यो अनुसारको चाहिँ एक्टिभिटी गर्छ।
हजुर सो हजुर हजुर होइन, त्यही त। हजुर हजुर हजुर,
आज भएन भने पनि भोलि हुन्छ, तर यसलाई चाहिँ निरन्तरता दिनु पर्यो।
भोलि हुन्छ। हजुर, निरन्तर दिनु पऱ्यो। हजुर हजुर
अहिले यहाँले भन्नुभयो नि, फेरि हामीले बल गरेर गऱ्यौँ भने पनि यो पाइल्सको जोखिमको कुरा ल्याउनु भयो, फेरि टोयलेट जाने कुरा पनि छ, तर टोयलेट जानु पर्यो, बल गर्न भएन, होइन डाक्टर साहब?
हजुर, पाइल्स हुन्छ। हजुर हजुर, टोयलेट होइन, बल गर्नु भएन, बल गर्नु भएन, रेगुलर गएर बस्नु पऱ्यो। जस्तो बच्चाहरूको इस्यु आइरहेको हुन्छ, म बच्चाहरूलाई लिएर आउनुहुन्छ, यो टोयलेट गर्दैन, एक हप्तामा एक दिन पास गर्छ, दिशा गर्छ भनेर आउनुहुन्छ कतिपय बिरामीहरू। मैले के भन्छु उहाँलाई भने आज उसले दिशा गर्दैन, भोलि गर्दैन, सानो बच्चा छ भने पटमा राख्ने छ भने पटमा राख्नुहोस्, टोयलेटमा पठाउनु छ भने टोयलेटमा पठाउनु, तर टोयलेट पठाउँदा वाइफाई चाहिँ अफ गरेर पठाउनुहोस् होइन, नत्र मोबाइल लिएर जान्छन् होइन।
हजुर
यदि रेगुलरमा त्यसरी गऱ्यो भने 5-7 दिनमा त रेगुलर हुन थाल्छ टोयलेट, त्यो हुनाले लाइनमा आइहाल्छ।
हजुर, लाइनमा आइहाल्छ है।
हजुर
अब यो आएन भने पछि हामी उपचारका विधि पद्धतितर्फ लाग्नु पर्ला।
हजुर हजुर
तर यो उपचारमा जानभन्दा अगाडि अहिले यहाँले भन्नुभयो नि यत्रा कारणहरू सुन्यौँ, यत्रा कुराहरू सुन्यौँ, तर अब यसको लक्षणहरू थाहा पाउनुपर्छ होला।
हजुर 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 हजुर
जस्तो मलाई अब पाइल्स भएको छ कि भएको छैन मैले चाहिँ कसरी थाहा पाउनु डाक्टर साहब?
हजुर हो
एउटा सर्वसाधारण मान्छेले के के आधारले चाहिँ थाहा पाउन सक्छ?
हजुर हजुर। नर्मल्ली जोसुकैले पनि आफैलाई पनि सिम्टमको आधारमा यो पाइल्स हो कि अथवा अरू हो भन्ने छुट्याउने चाहिँ एउटा आधार के हुन्छ भने दिशा गर्दाखेरि त्यो मासुको डल्ला चाहिँ बाहिरैपट्टि छ र छाम्दाखेरि त्यसको भित्रपट्टि चाहिँ केही गुच्चा जस्तो केही अड्केको टाइपको गुडगुडिन टाइपको एउटा केही भेटिन्छ भने त्यो एक्सटर्नल पाइल्सहरू थ्रोम्बोज टाइपको पाइल्स हुनसक्छ होइन। अथवा बाहिरपट्टि छ तर त्यो भित्रपट्टि नै केही रगत बग्ने चाहिँ अलिक बाक्लो ठाउँ भागहरू चाहिँ छ जस्तो फिल हुन्छ भने त्यो तपाईँको पाइल्स नै एक्सटर्नल पाइल्स हुनसक्छ। र यदि त्यो चाहिँ यसो छाम्दाखेरि छाला जस्तो मात्रै फिल हुन्छ बाहिरको भने चाहिँ त्यो चाहिँ फिसरको कारणले बनेको सेन्टिनल ट्याग हुनसक्छ होइन। त्यो चाहिँ अहिले पछि हामी त्यसमा जोड्छौँ पनि। अनि अब अर्को चाहिँ के भने दिशा गर्दाखेरि मासुको डल्ला निक्लिन्छ, कसै कसैको चाहिँ दिशा धुँदा धुँदै जहाँ गइहाल्छ भने त्यो सेकेन्ड ग्रेड रहेछ।
गइहाल्छ।
अब दिशा गरिसकेपछि यसो त्यो दिशा गर्ने ठाउँलाई आसपासलाई यसो हल्लाएर भित्र पठाउनु पर्ने, कसै कसै औँलाले डाइरेक्टली भित्र पठाउनु पर्ने खालको रहेछ भन्ने थर्ड ग्रेड रहेछ भनेर यसै बुझ्न सकिन्छ। त्यो हुनाले गर्दा मासुको डल्लाहरू दिशा गर्ने ठाउँको आसपासमा निक्लिएका छन्, तिनीहरू चाहिँ दिशा गर्नेसँग आउने जानेसँग सम्बन्धित छ। त्योसँगै कहिलेकाहीँ दिशा गर्दाखेरि दुख्ने छ अथवा त्योसँगै दिशामा चाहिँ तपाईँको रगतहरू मिसिएर आउने छ भने, अथवा दिशा मिसिएर मतलब दिशामा मुछिए टाइपको होइन कि दिशा गर्ने टाइमको सुरुमा नि रगत आयो अनि पछि पनि रगत आयो तर धेरै दुखेन अथवा दुख्यो भने पनि त्यो चाहिँ पाइल्सको कारणले हुनसक्छ भन्ने कुरो त्यसमा।
हजुर, भनेपछि यसरी बुझाउँ, किनभने रगत देखियो भने र दिशा गर्न गाह्रो भयो भने त हामी पाइल्स भनेर सिधै डाक्टर साहबहरूबाट जान सक्ने भयौँ।
हजुर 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 हजुर
तर यो बाहेक पनि यदि हामीलाई दुःख पनि हुँदैन, रगत पनि देखिँदैन, तर दिशा धुँदाखेरि यदि त्यहाँ डल्लो छ भने जस्तो भान भयो भने यहाँहरूसँग सम्पर्क गर्न पर्यो होइन डाक्टर साहब?
हजुर देखिन हजुर हजुर भने पनि त्यो पनि पाइल्स हुन्छ, गर्नु पऱ्यो त्यो चाहिँ।
जस्तो दोस्रो चरणमै पुगिसक्यो कि भन्नुभयो यहाँले होइन, तेस्रो चौथो पुग्दा त्यसले झन् जटिलता ल्याउन सक्छ।
हजुर त्यो चाहिँ पुगिसकेको हुनसक्छ। हजुर हजुर झन् जटिल हुन्छ।
तसर्थ यो चाहिँ यसको अब उपचार गर्नका लागि यति उमेरपछि यो हुने सम्भावना बढी हुन्छ अथवा यो जुनसुकैलाई हुन्छ कि उमेरगत आधारमा हुन्छ कि यति उमेरपछि क्रमशः यो वर्षको ग्यापमा यसरी जचाउनुपर्छ भन्ने हुन्छ कि यसको उपचार विधि पद्धतिहरू चाहिँ के कस्तो हुन्छ?
हजुर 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 के भने यो चाहिँ तपाईँको ब्लिडिङ हुन्छ हुँदैन भन्ने सबैमा नहुन पनि सक्छ, कसैको पाइल्समा ब्लिडिङ हुनसक्छ, कसैको नहुन पनि सक्छ। यदि ब्लिडिङ हुन्छ र यङस्टरमै छ, भर्खरैको मान्छेहरूमा छ भने त्यस्तो खासै आत्तिहाल्नु पर्ने हुँदैन होइन। उपचार त गराउनु पऱ्यो पाइल्सको लागि, उपचार डक्टरलाई देखाएर होइन, एभाइलेबल भएको ट्रिटमेन्ट गराउनै पऱ्यो, उपचार गर्नै पऱ्यो, नगरी भएन होइन। यदि तपाईँको 50 प्लसमा चाहिँ ब्लिडिङ छ, दुखेको छैन ब्लिडिङ छ भने चाहिँ कोलोनोस्कोपी कम्पलसरी गर्नै पर्छ। त्यो चाहिँ कम्पलसरी नगरी त्यो कोलोनोस्कोपी नगरिकन उपचार त्यो पाइल्स मात्रै हुँदैन। त्यस्तो भनेको 50भन्दा पछिमा भइसकेपछि चाहिँ तपाईँको सबभन्दा बढी चान्स चाहिँ क्यान्सरको हुन सक्ने चान्स देखिन्छ। त्यही भएर अहिले प्रोटोकलै के बनेको छ भने 50देखि 55भन्दा बढीको छ र ब्लिडिङ टाइपको छ, 81 ब्लिडिङहरू भएको छ भने त्यो चाहिँ कोलोनोस्कोपी गर्नै पर्छ र त्यहाँ पछिबाट प्रत्येक 5-5 वर्षमा चाहिँ रुल आउट गर्दै जानुपर्छ कोलोनोस्कोपी गरेर भन्ने कुरा आएको छ होइन, अहिलेको लेटेस्ट रिसर्च अनुसार। र अर्को चाहिँ के छ भने तपाईँको पाइल्सहरू बनेको छ अथवा नबनेकै छ भने पनि 50 वर्ष पछिबाट चाहिँ तपाईँको क्यान्सरमा चेन्ज हुने चान्स चाहिँ अलि 2 गुणाले बढ्ने देखिन्छ। जस्तो 1%मा हुन्थ्यो भने अब 2%मा होइन, यसरी जति 10-10 वर्षको फरक बढ्दै जान्छ, 1-1% 2-2%को दरले चाहिँ तपाईँको क्यान्सर हुने चान्स बढ्दै जाने देखिन्छ। त्यो हुनाले गर्दा 60 अथवा 70 काटेपछि त झन् बढी क्यान्सरको चान्स बढी देखिन्छ। त्यो हुनाले त्यस्तो अवस्थामा चाहिँ मासुको डल्लाहरू निक्लिए अथवा ब्लिडिङ भयो भने पनि कोलोनोस्कोपी चाहिँ म्यान्डेटरी गराउनु पर्छ।
हजुर डाक्टर साहब, यसमा म अझ प्रश्न हुन चाहेँ, अझै मै प्रश्न हुन सकिनँ।
त्यसमा चाहिँ लाइफ सेभिङमा। हजुर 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 हजुर
अब सुन्ने श्रोताहरू, किनभने रेडियोबाट सुनिरहनुभएका होला कतिपय श्रोताहरू, अब सुन्ने श्रोताले कसरी प्रश्न हुने, अब युट्युबमा पनि यसलाई हेर्न सकिने हुनाले रेडियो नेपालको विभिन्न फ्रिक्वेन्सीहरू सँगसँगै यहाँहरूले चाहिँ हामीलाई यो कार्यक्रम युट्युब मार्फत, रेडियो नेपालको युट्युब च्यानल मार्फत पनि प्रत्यक्ष रूपमा पनि हेर्न सक्नुहुन्छ।
हजुर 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 सक्नु
हेर्ने श्रोताहरूले अझ सहज रूपमा बुझ्नुहोला यहाँले भनेका कुराहरू।
हजुर हजुर हजुर
अब सबै मानिसले जचाउन पर्ने हो कि यहाँले 50-55 वर्षको उमेरपछि भन्नुभयो नि, यो कि सबै मानिसहरूले टेस्ट गर्नुपर्ने कुरा हो?
हजुर। जस्तो तपाईँको पहिलेदेखि पाइल्स छ, कोही मान्छेको पाइल्सको ट्रिटमेन्टमा हुनुहुन्छ होइन, जस्तो भने उहाँहरूलाई हजुर
उहाँहरूले त जचाउनै पर्यो, तर कसैलाई जस्तो मानिलिनुहोस् मलाई आजसम्म पाइल्सको कुनै लक्षण छैन, केही छैन, तर म 50-55को उमेरको भएँ भनेदेखि अब मैले यो परीक्षण एकपटक भने पनि परीक्षण गर्नुपर्ने हो कि अथवा वार्षिक रूपमा यहाँले भने चाहिँ 2-2 वर्ष, 4-4 वर्ष, 5-5 वर्ष, एउटा 10-10 वर्ष कतिमा गर्नुपर्ने हो कि के छ त्यस्तो?
छैन, हजुर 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 हजुर। 55 काटिसके, 50-55 काटिसकेको र फर्स्ट टाइम ब्लिडिङ भएको छ, प्रथमचोटि एकदम फर्स्टचोटि नै रगत आएको छ भने चाहिँ उहाँहरूले चाहिँ कोलोनोस्कोपी कम्पलसरी गर्नै पर्छ।
हजुर, ब्लिडिङ नभएको अवस्थामा परेन।
कम्पलसरी ब्लिडिङ नभएको अवस्थामा परेन, सिम्टम देखिएको छैन अरू केही नि भने परेन।
हजुर
सबभन्दा कमनेस्ट, किनकि तपाईँको ब्लिडिङ हुने भनेको पाइल्सले मात्रै हुँदैन, सबभन्दा कमनेस्टली ब्लिडिङ भनेको तपाईँको अल्सरेटिभ कोलाइटिस अथवा क्यान्सरहरू हुनसक्छ। 55 प्लस, 50-55 प्लसकोमा भनेको ब्लिडिङको सबभन्दा फर्स्ट कज, सबभन्दा नजिकको कारण चाहिँ तपाईँको क्यान्सर भएको देखिन्छ कि त्यो हुनाले त्यसमा चाहिँ
हजुर, त्यो भयो भने यो रिस्क लिनभन्दा 50-55 काटेपछि एकचोटि जाँच गरियो भने सबैभन्दा सुरक्षित पनि भयो, ढुक्क भएर बस्न पाइयो, रहेछ भने समयमा उपचार गर्न पाइयो, यदि रहन्छ भने ढुक्क भएर बस्न पाइयो, होइन डाक्टर साहब?
एकचोटि कोलोनोस्कोपी गर्दा जाँच गर्दा हजुर सेफ भयो। हजुर उपचार ढुक्क भएर भन्नु पाइयो। हजुर हजुर
अब यसका उपचार विधि पद्धतिहरूको सन्दर्भमा जस्तो डाक्टर साहबहरूले यो मुलुकको सबै ठाउँमा हुन्छ कि हाम्रो नेपालमा यसको उपचार विधि पद्धति के कस्तो किसिमको छ, कुन कुन ठाउँमा हामी गर्न सक्छौँ, यो जिल्ला जिल्लामा गर्न सकिने छ कि गाउँ टोलमै गर्न सकिने छ कि अथवा केन्द्र नै धाउनु पर्ने अवस्था छ कि कस्तो छ नेपालको अहिलेको अवस्था चाहिँ?
हजुर। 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 अब नेपालको अहिले त अब गभर्मेन्टले सबैतिर यो सर्भिसेसहरूलाई एक्सपान्ड गर्दै गएको पनि देखिन्छ होइन। जस्तो एटलिस्ट अहिले उपचार गर्नको लागि फर्स्ट ग्रेडबाट सेकेन्ड ग्रेडसम्म पाइल्सको छ भने तपाईँहरूको औषधिले पनि उपचार भएको देखिन्छ, कम्प्लिट ट्रिटमेन्ट भएको देखिन्छ। त्यो हुनाले गर्दा त्यसको लागि त तपाईँले स्पेसलाइज सेन्टरहरूमा खासै कोही बिरामी हुनुभयो फर्स्ट ग्रेड सेकेन्ड ग्रेडसम्म भने नजिकै स्वास्थ्य संस्थाबाट पनि औषधिहरू लिएर चाहिँ उपचार गर्न सक्नुहुन्छ। यदि थर्ड ग्रेड नै पुगिसकेको छ अथवा फोर्थ ग्रेड नै पुगिसकेको छ भने चाहिँ त्यसलाई चाहिँ अब स्पेसलाइज सेन्टरमा जहाँ चाहिँ क्षारसूत्र अभाइलेबल हुन्छ त्यहीँ गएर उपचार गर्नु पर्ला। यसको मोडालिटी, ट्रिटमेन्टको मोडालिटीमा हेर्दाखेरि तपाईँको मेडिसिन भयो एउटा होइन, उपचार पद्धतिहरूमा हेर्दा चाहिँ उपचार औषधिबाट गर्ने भयो एउटा, अनि अर्को चाहिँ तपाईँको अपरेसन गर्ने भयो, अर्को चाहिँ तपाईँको क्षारसूत्र। अपरेसनकै क्याटेगोरीमा क्षारसूत्रलाई र अपरेसनलाई हामीले हेमोरोइडेक्टोमीलाई एउटै क्याटेगोरीमा राखेर हेर्दाखेरि हेमोरोइडेक्टोमी गर्दाखेरि तपाईँको जस्तो अपरेसन नर्मली गर्ने पाइल्सको लागि गर्ने अपरेसनहरूमा चाहिँ रिपिट भएको बढी मात्रामा देखिन्छ होइन, धेरै मात्रामा तपाईँ रिकरेन्स भएको देखिन्छ, 40 to 50% recurrence भएको देखिन्छ। त्यो हुनाले गर्दाखेरि यो चाहिँ अब जेनरली मैले कसैलाई पनि सर्जरी गर अपरेसन गर भनेर रिकमेन्ड चाहिँ त्यसलाई गर्दिनँ। त्यो हुनाले गर्दाखेरि किनकि अधिकांश हामी कहाँ आउने बिरामीहरू पनि पहिला मैले अपरेसन गरेको फेरि आयो सर भनेर आउनुहुन्छ। अब मैले नै पनि तपाईँको 70 सालदेखि गर्न थालेको क्षारसूत्रमा 11 वर्ष कम्प्लिट भयो र 12 वर्ष लाग्न थाल्यो। यो दौरानमा तपाईँको फेरि रिपिट भएको क्षारसूत्रबाट भन्ने चाहिँ अहिलेसम्म थाहा पाएको छैन।
हजुर, भनेपछि हामी यसरी बुझौँ, औषधि खाएर सन्चो भयो भने ठिकै छ, भएन भने अब एलोपेथिक डाक्टरकोमा जाँदा प्राय अपरेसन गर्ने भन्ने कुरा आउँछ र धेरैले अपरेसन गरेर फेरि फर्कियो भनेको हामीले पनि सुनिरहेका छौँ।
16,000भन्दा धेरै गरिसक्दा पनि रिपिट भएको देखेको छैन। खानु भयो भएन भने क्षारसूत्र गर्दा राम्रो, अपरेसन गर्नु त। हजुर हजुर फेरि हजुर हजुर
तसर्थ क्षारसूत्र विधि गरियो भने यो सबभन्दा सुरक्षित देखियो, होइन डाक्टर साहब?
हजुर सबभन्दा बेस्ट हुन्छ। हजुर हजुर। अब यसमा पनि के छ भने क्षारसूत्र पनि भनेर सबैको क्षारसूत्र मात्रै भन्दा पनि यसमा के छ भने तपाईँको ठुलो मात्रामा प्रोल्याप्स हेमरोइडहरू छ होइन, फोर्थ ग्रेडको धेरै ठुला छन् र क्यान्सरमा चेन्ज हुन लागिसकेको छ भने चाहिँ फेरि त्यसको लागि जेनरल ओपन सर्जरी नै गरेर केमोहरू अथवा रेडियोहरू पनि गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ कन्डिसन हेरेर क्षारसूत्र अथवा सर्जरीको चोइस त्यो चाहिँ त्यो हुनाले गर्दाखेरि यहाँहरूलाई स्पेसलाइज सेन्टरमा जहाँ क्षारसूत्र एभाइलेबल छ त्यससँग नै सल्लाह गर्दा हुन्छ।
हजुर
यदि काठमाडौँमा एभाइलेबल हुन्छ भने मै पनि एभाइलेबल छु होइन, तपाईँहरूले गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
होइन यदि काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने तपाईँहरूको कहीँ हुनेछ क्षारसूत्र भने त्यहाँ पनि क्षारसूत्र सेन्टरबाट चाहिँ यो परामर्श लिन सक्नुहुन्छ।
हजुर। जस्तो अब अलिकति हामी फिस्टुला र फिसरको पनि कुरा गरौँ न, किनभने यो फिस्टुला पनि उस्तै उस्तै किसिमको हो कि अथवा यो फरक हो कि?
हजुर हजुर हजुर
फिस्टुला फिसर भनेका चाहिँ के हो नि डाक्टर साहब?
हजुर। फिस्टुला भनेको चाहिँ के हो भने हाम्रो दिशा गर्ने ठाउँको भित्रपट्टि चाहिँ 8वटा एनल ग्ल्यान्सहरू हुन्छ होइन, भनेको सानो चिप्लो हाम्रो दिशा आउँदाखेरि त्यो दिशाले खस्रो भएर पनि नघोटोस् हाम्रो दिशा गर्ने ठाउँमा होइन, घाउ नबनोस् भनेर त्यसलाई चाहिँ चिप्लो दिशालाई चिप्लो बनाइराख्नको लागि एउटा सेक्रेसनहरू गराउनको लागि चाहिँ भित्र 8वटा एनल ग्ल्यान्सहरू हुन्छ, त्यसले चाहिँ म्युकसहरू सेक्रेसन गरिरहेको हुन्छ। यदि केही कारणले गर्दाखेरि ती एनल ग्ल्यान्सहरूमा चाहिँ इन्फेक्सन भयो, 8वटामा मध्ये जुनसुकैमा पनि इन्फेक्सन भयो, त्यस्तो के कारणले हुनसक्छ भने कि कब्जियत भएर त्यो एनल ग्ल्यान्सहरूमा कम्प्रेसन भएर हुनुभयो, कि चाहिँ कसै कसैलाई चाहिँ तपाईँ डायरिया भयो त्यो कारणले गर्दा त्यसमा त्यो ग्ल्यान्सहरूमा चाहिँ इन्फेक्सन हुने भयो, कसैको चाहिँ बाहिरपट्टिको रौँहरू तानिएर रौँको फेदमा इन्फेक्सन भएको त्यो इन्फेक्सन भित्रसम्म गएको भयो, यावत कारणहरूले धेरै कारणहरूले गर्दाखेरि चाहिँ फिस्टुला चाहिँ मोस्टली हुने इन्फेक्सनकै कारणले हो। त्यो हुनाले गर्दाखेरि त्यो इन्फेक्सन चाहिँ एनल ग्ल्यान्सहरूमा गयो भने त्यसले चाहिँ एउटा ट्र्याक बाहिरपट्टि निकाल्छ भने एउटा चाहिँ भित्रपट्टि ट्र्याक बनेर त्यहाँबाट पिपहरू निक्लिने गर्छ, त्यसलाई चाहिँ हामी नत्र फिस्टुला भनेर भन्छौँ।
हजुर
फिस्टुला भनेको नर्मली शाब्दिक अर्थै के हो भने एउटा ठाउँबाट अर्को ठाउँमा जोड्ने सर्टकट ट्र्याकलाई चाहिँ हामी फिस्टुला भन्छौँ।
हजुर। भनेपछि अब यिनीहरू एक आपसमा रिलेटेड जस्तै पनि देखिए, किनभने अब यो सबै दिशा गर्ने ठाउँमा नै हुने भयो, पाइल्स पनि फिस्टुला पनि होइन र फिसर पनि, यी सबैको प्रकृति उस्तै उस्तै भयो।
हजुर हजुर। फिस्टुला फिसर पनि।
अब यसबाट किनभने हामीले यो विषयमा तिनटैलाई अलग अलग राखेर छलफल गर्न पाएको भए पनि हुन्थ्यो, पछि समय मिलेछ भने फिस्टुला र फिसरका बारेमा फेरि पछि पनि छलफल गरौँला।
हजुर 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 फिसर हजुर हजुर
अब आज यी तिनैवटालाई पाइल्स, फिस्टुल, फिसरका लागि अहिले हामीले अलिकति खानपान र हाम्रो जीवनशैलीका कुरा गऱ्यौँ नि, हामी कस्तो गऱ्यौँ भने सकभर हामीलाई रोगै नलाग्ने र लागेको रोग छ भने पनि त्यसलाई हटाउने गरेर हामी कस्तो खानपिन, कस्तो आनी बानी होइन, हाम्रो जीवनशैली कसरी बदल्यौँ भने हामी चाहिँ यसबाट सुरक्षित हुन सक्छौँ डाक्टर साहब?
हजुर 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 हजुर। हामीले रेगुलर रूपमा जस्तो पहिला पहिला भन्थ्यो early to bed early to rise makes man healthy wealthy and wise भन्थ्यो होइन, पहिलेदेखि चाँडै सुत्ने चाँडै उठ्ने गरेन। त्यो हुनाले गर्दा 4 बजे नै उठ्ने हाम्रा परापूर्वकालमा हाम्रो हजुरबा हजुरआमाहरू चाँडै नै 4 बजे 3 बजे उठ्ने अथवा 5 बजीसम्म त सबै उठिसक्ने हुन्थ्यो चलन थियो नि।
हजुर हजुर
त्यसले गर्दा के हुन्थ्यो भने एउटा बडीको इकोसिस्टमलाई चाहिँ मेन्टेन गरिराखेको हुन्थ्यो होइन। त्यो पछि बिहानै चाँडै उठेपछि दिसा पिसाब पनि समयमै हुन्थ्यो, त्यहाँपछिबाट खानेकुराहरू टाइममै खाइने हुन्थ्यो अनि त्यहाँपछिबाट रेगुलर कामहरूमा जान्थे, एक्सर्साइज पुग्थ्यो। त्यसले गर्दाखेरि दिशा टाइट हुनेहरू हुने भन्ने खासै कुराहरू सुन्नमा त्यो बेला आउँदैन थियो धेरै।
हजुर, यस्ता समस्या नै थिएनन्।
त्यसले त्यस्तो समस्या पनि त्यो बेला धेरै थिएनन्। अहिले यो मोडर्नाइजेसनसँग हामी यो झन् रोग चाहिँ हामीले भित्र राखेका मात्रै हौँ होइन। त्यो हुनाले गर्दाखेरि एउटा त हामीले समयअनुसार समयमै सुत्ने, समयमा उठ्ने गऱ्यौँ र हाम्रो शरीरको एउटा रिदम जुन छ होइन, साइक्लिक रिदम, त्यो कुरालाई मेन्टेन गर्न सक्यौँ भने एउटा चाहिँ हामी रोग लाग्नबाट कम, एकदम एकदम कम मात्रै लाग्ने र बच्न पनि बच्न सक्छौँ यसबाट, एउटा कुरा।
हजुर।
अर्को चाहिँ रेगुलर रूपमा हामीले एक्सर्साइजहरू यदि गाउँघरमा छौँ भन्दा हामी जुन कृषिमा गइन्छ अथवा खेतीपातीमा गइन्छ भने त्यसले पनि हामीलाई एक्सर्साइजहरू पुग्ने हुन्छ भने सहरमा छौँ यदि कुनै उसमा छ भने बिहान उठेर एटलिस्ट आधी घन्टा जति चाहिँ हामीले रेगुलर रूपमा एक्सर्साइज गर्न सक्यौँ भने यो कुराहरूलाई जस्तो पेटको समस्या अथवा अरू यावत रोगको कुनै कुराहरूलाई हामीले रोक्न सक्छौँ, दुईवटा कुरा। अनि अर्को कुरा के भने खानपानमा हामीले मेन्टेन गर्नु पर्यो। खानपानमा के एउटा सुरुको कुरा चाहिँ के भने हाम्रो शरीरका वेस्टेजहरू जुन निक्लिन्छन् ती वेस्टेजहरूलाई हाम्रो शरीरबाट निकाल्नको लागि या भनौँ दिशा पिसाबबाट निक्लिनको लागि हामीलाई 3 लिटर पानी चाहिँ मिनिमम रूपमा चाहिन्छ दैनिक रूपमा। त्यही भएर 3 देखि 4 लिटर पानी, सफा पानी हामीले रेगुलर रूपमा पिइराख्यौँ भने त्यसले पनि हामीलाई लगभग 80% रोगहरू लाग्नबाट हामी बच्न सक्छौँ। अनि अर्को चाहिँ त्यो सँगै हरियो सागसब्जी खायौँ, भिटामिन सी भएको यदि युरिक एसिड छैन भने कागती अथवा टमाटरहरू थोरै थोरै मात्रामा मात्रै भने पनि हामीले युज गरिराख्यौँ, हरियो सागसब्जी खायौँ, फलफुल खायौँ भनेदेखि हामीले बाँकी रहेको 20% पनि रोगहरू लाग्नलाई हामीले बचाउन सक्छौँ। शरीरमा भित्र जुन हामीले खाने अन्न नलीदेखि दिशा गर्ने ठाउँसम्मको सबैको भित्रको लाइनिङहरू हेऱ्यो भने, म्युकोसाहरूको हेऱ्यो भने सबैको आफ्नो ठाउँ अनुसारको छुट्टै लाइनिङहरू हुन्छ। जस्तो पेटको माथि बनेको लाइनिङ र तलको लाइनिङ फरक हुन्छ, एसिड बन्नेहरू। त्यो हुनाले गर्दा एउटा स्पेसिफिक ठाउँको लागि बनेको लाइनिङलाई हामीले भत्काउनु भएन। यानि कि धेरै मात्रामा पिरो कुराहरू, चिल्लो कुराहरू, मसलेदार खानेकुराहरू, चिया कफीहरू अनि मैदाका परिकारहरू, रातो मासु, रक्सीहरू, चुरोटहरू हामीले यदि यी कुराहरूबाट टाढै रह्यौँ भने हामी यस्ता रोगहरूबाट कम्प्लिट रूपमा बच्न सक्छौँ।
आज हामीले आयुर्वेदिक उपचार पद्धति र यस अन्तर्गत पनि पायल्स, फिस्टुला, फिसर जुन धेरै मानिसहरूले भोगिरहनु भएको समस्याको बारेमा कुराकानी गरिरहेका छौँ।
हजुर
आज अब निर्धारित समयभित्र बस्नुपर्दा हुन त मैले सोध्नुपर्ने कुराहरू धेरै थिए, यहाँ धेरै कुराहरू म टिपेर आएको थिएँ, ती सबै कुराहरू मैले अहिले राख्न सक्ने अवस्था रहेन।
हजुर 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 हजुर
एउटा विषय विज्ञ डाक्टर सबैको बिचमा गइरहँदाखेरि रेडियो नेपालको माध्यमबाट होस् अथवा युट्युब च्यानलको माध्यमबाट आम दर्शक तथा श्रोताको बिचमा गइरहेको यो अवस्थामा यहाँले भन्नै पर्ने केही कुराहरू छन् कि अन्त्यमा?
हजुर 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 हजुर। यो चाहिँ यो विषयलाई हामीले उठान किन गरेका थियौँ भने नेपालमा हेर्दाखेरि लगभग 85 to 90%मा चाहिँ कुनै न कुनै रूपमा पाइल्स, फिस्टुला, फिसरहरू बढी मात्रामा भएको देखिन्छ। अनि मान्छेहरूले अनेक रूपमा विज्ञापनहरू गरेर मान्छेहरूलाई चाहिँ होइन, जस्तो अब कसैले कम्ती पैसामा जाँच गर्ने भन्ने, कसैले निःशुल्क भन्ने, के भन्ने, अनेक बहानामा मान्छेलाई बोलाउने अनि 8-10 हजार, 20,000, 25,000, 30,000 मनमानी रूपमा चाहिँ औषधिहरू लेख्ने, ठग्ने गरेको पनि देखिएको छ। एउटा त म पहिला भूतपूर्व आयुर्वेदिक मेडिकल काउन्सिलको मेम्बर पनि हो, त्यो हुनाले त्यस्तो कुराहरू भनेको गैर कानुनी हो, त्यस्तो गर्न नै हुँदैन। र तपाईँहरूलाई पनि एउटा मैले एउटा के जानकारी गराउन चाहेको भने यदि पाइल्सहरू फर्स्ट ग्रेड सेकेन्ड ग्रेडसम्मको रहेछ भने औषधिले निको हुन्छ, त्यो भयो भने तपाईँहरूले लाइटली औषधिहरू खाएर पनि निको पार्न सक्नुहुन्छ। यदि थर्ड ग्रेड फोर्थ ग्रेड छ भने त्यो औषधिले निको हुँदैन। फिस्टुला छ भने तपाईँको औषधिले निको कहिले पनि हुँदैन, फिस्टुला छ्यारसुत्रै गर्नुपर्छ। फिसरहरू छ भने सामान्य औषधिले मात्रै निको हुन्छ। त्यही भएर धेरै मात्रामा खर्च गरेर मात्रै रोग निको हुने होइन। समयमै तपाईँको रोगहरू डायग्नोसिस भयो प्रोपरली र प्रोपरली तपाईँले उपचार गर्नु भने थोरै पैसाले पनि राम्रोसँग निको हुन्छ। त्यही भएर यहाँहरू यो अनेक आउने विज्ञापनहरूदेखिको भ्रमहरूदेखि लिएर अनि तपाईँहरूले आफैले रोगलाई चिनेर कसरी उपचार गर्ने र कसरी बच्ने रोग लाग्नबाट भन्ने कुराहरू यहाँलाई जानकारी हुन्छ भनेर मैले चाहिँ यो कुराहरूलाई उठान गर्न खोजेको।
हजुर, जस्तो अलिकति छ्यारसूत्रको बारेमा, छ्यारसूत्र हामी कति समय जति गर्नुपर्छ डाक्टर साहब यो छ्यारसूत्र?
हजुर, छ्यारसूत्रमा चाहिँ के हुन्छ भने मासुको डल्ला जस्तो पाइल्सहरू फाल्नु छ भने एकचोटि वान टाइम टाई गरेपछि त्यो मासुको डल्ला झरेर जान्छ। मैले एउटा रिसर्च कन्डक्ट गरेको थिएँ तपाईँको 74-75 सालतिर। त्यो बेलामा हेर्दाखेरि के देखिएको थियो भने अधिकांश मासुका डल्लाहरू 5 दिनदेखि 7 दिनमा अधिकांश मासुको डल्ला झर्ने देखिएको छ पाइल्सको हकमा हेर्दा भने। फिस्टुलाको हकमा चाहिँ प्रत्येक हप्तामा चाहिँ यो चाहिँ धागो चेन्ज गर्नुपर्छ फिस्टुलामा चाहिँ। यानि कि सबैलाई कुरा एउटा कुरा जानकारी के हुनु पऱ्यो भने मासुको डल्लाहरूमा बाँधेको धागो चाहिँ कहिले पनि कस्नुपर्ने फेरि अथवा चेन्ज गर्नुपर्ने भन्ने कहिले पनि हुँदैन। कसै कसैले त्यो पनि धागो चेन्ज गर्ने भनेर फेरि अर्को ठगी गरे पनि देख्छु मैले, त्यो चाहिँ एकदमै गैर कानुनी हो।
हजुर।
अनि फिस्टुलामा चाहिँ के हो भने पर हप्ता हप्तै पछि चेन्ज गर्नुपर्ने हुन्छ। हप्ता हप्तामा त्यो जुन धागोमा लगाएको औषधि कुरा आएको थिएँ मैले छ्यारको कुरा, त्यो चाहिँ तपाईँको एक हप्तामा अलमोस्ट सिद्धिएर जान्छ। अनि त्यो चाहिँ हामीले हप्तैपछि चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चेन्ज गरेको चाहिँ धागोले, एउटा नयाँ धागोले 1.5 to 2 सेन्टिमिटरको दरले काट्छ, एक हप्तामा त्यतिको दरले काट्दै आउँछ। यानि कि कति लामो फिस्टुलाको ट्र्याक छ यहाँहरूको, त्यो अनुसार कति हप्तामा सिद्धिन्छ भन्ने छर्लङ्ग पहिल्यै थाहा हुन्छ। त्यो हुनाले गर्दाखेरि तपाईँहरू भ्रमण नपर्नु होला।
हजुर डाक्टर साहब, महत्त्वपूर्ण विचार र विचारभन्दा महत्त्वपूर्ण समय, समयभन्दा महत्त्वपूर्ण विचारहरू दिएर सबैलाई लाभान्वित गराइदिनु भयो। यो समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। ल, धेरै उपयोगी कुराहरू जुन श्रोताहरूलाई कुरा गर्न पाइयो, 2070 सालपछि अहिले 81 सालमा रेडियो नेपालमा फेरि आउने जुन मौका पाएँ, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।